Hello everyone, good morning, welcome back to my new vlog. यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ हैन मेरो नयाँ भ्लगमा। आज पनि हरेक दिन जस्तै नयाँ भ्लग लिएर उपस्थित भएको छु। हिजोको दिनमा मात्र मैले अलि आफ्नो कार्यव्यस्तताका कारण नयाँ भ्लग ल्याउन सकेको थिइनँ र आजदेखि फेरि कन्टिन्यू गरिरहेको छु नयाँ भ्लगलाई चाहिँ हैन। तपाईँहरूले पक्कै पनि माया गर्नुहुन्छ भन्ने आशा पनि लिएको छु र भोलिको दिनमा पनि तपाईँहरू यसरी नै सपोर्ट गरिराख्नुहुनेछ भन्ने पनि आशा लिएको छु। विशेष भ्लग कुन टाइपको हुनुपर्ने हो भन्ने विषयमा चाहिँ अझै अन्यलमा छु, किनभने म अलिकति आफ्नो कार्य व्यस्तताका कारण बाहिर जान पाएको छैन। केही दिनपछि पक्कै पनि त्यो पनि सम्भव हुन्छ होला हैन। त गाइज, आजको भ्लगमा तपाईँहरूलाई विशेष विषयवस्तुहरू पनि केही नराख्न सके पनि आफ्नो यस्तै दिनचर्याहरू कसरी बिताइरहेको छु भनेर आफ्नो लाइफस्टाइलको बारेमा हैन, आफ्नो दिनहरू कसरी बितिरहेछन् भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आजको यो भ्लग सुरुवात गर्नुभन्दा पहिले तपाईँहरू यो समयमा अलिकति सचेत रहनुहोला, किनभने चिसोको मौसम छ नेपालतिर हैन, अलि चिसो बढेको छ। नेपालभन्दा बाहिर रहने साथीहरूलाई चाहिँ नि जस्तै महाराष्ट्र, दिल्ली त्यतातिर रहनुहुने साथीको लागि चाहिँ नर्मल छ, अलि कोल्ड छ हैन मौसम। दिल्लीमा त अब एक दुई दिनपछि माइनस 7-8 डिग्रीसम्म टेम्परेचर पुग्ने अनुमान पनि गरिएको छ र 0 डिग्रीसम्म पनि हुनसक्छ भनेर मौसम पूर्वानुमान महाशाखाले त्यहाँको जानकारी पनि गराएको छ। साथै महाराष्ट्रमा पनि अलिकति चिसो छ। त्यहाँबाट कर्नाटकमा आउने हो भने राति मात्र चिसो छ, दिनमा केही नर्मल छ क्लाइमेटहरू हैन। कर्नाटकमा चाहिँ पुरा क्लाइमेटहरू नर्मल छ र दिनमा घाम लागिरहेछ। हेर्नुहोस् त कस्तो घाम लागिरहेछ, यो हेर्नुहोस् त घाम कस्तो लागिरहेछ। पुरै मौसम चाहिँ साफ छ हैन, बादलको फिर्को समेत छैन आज त यार। यसरी घाम लागिरहेछ, टलटलापुर घाम लागिरहेछ हैन। त गाइज हैन, खासै त्यति साह्रो ठुलै उटपटाङ हुने खालको चाहिँ कुनै प्रस्तुतिहरू तपाईँहरूको माझमा ल्याउन नसके नि अलिकति साथीहरूसँग भाला सुकारी गरौँ होइन, तपाईँहरूसँग जोडियौँ होइन। तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने हामीसँग जोडिनुहोस्, किनभने भोलिको दिनमा तपाईँहरूको एक सपोर्ट नै हाम्रो लागि महत्त्वपूर्ण हुन्छ होइन। तपाईँहरूले एक सब्सक्राइब, एक लाइक, एक सेयर गरिदिनुहुन्छ भने भोलिको दिनमा हामीले योभन्दा पनि राम्रो किसिमका भिडियोहरू, कुनै जानकारीमूलक भिडियोहरू अनि कुनै अन्य अन्य ठाउँमा गएर पनि राम्रो राम्रो खालका भिडियोहरू बनाएर तपाईँहरूको माझमा प्रस्तुत गर्न सक्छौँ होइन। युट्युबको माध्यमबाट अनि सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट पनि हामी ब्लगहरू अपडेट गर्ने गर्दछौँ। र अब एक दुई दिनपछि म फेसबुकमा आफ्नो यो डिपिएन भ्लगको पेज पनि निर्माण गर्दैछु होइन। त्यो सुरु भइसकेपछि हाम्रो आफ्नो पर्सनल पेजबाट आउँछ। अहिले सेक्सन न्युज र खबरचित्र.com हाम्रो पेजहरू सञ्चालनमा छन् र ती दुईटै पेजहरू सञ्चालनमा लगभग हाम्रो खबरचित्रमा त लगभग 10,000 प्लस फलोवर्सहरू छन् होइन, किनभने मोनिटाइजेसनको तयारीमा रहेको पेज हो। एक दुई दिनपछि त्यो मोनिटाइज हुन्छ। अब मैले धेरै कोसिस गरेको छु, धेरै मेहनत गरेको छु, लगभग 2-2.5 वर्ष लागेको छ त्यसमा मेहनत, त्यो 10,500 बनाउनुको लागि होइन। एक रुपियाँ खर्च नगरिकन कसै कसैले बुस्ट हानेर पनि त्यसमा भ्युवर्सहरू, फलोवर्सहरू बढाउँछन्, तर मैले एक रुपियाँ खर्च गरेको छैन। जे हो आफ्नै दममा त्यो निर्माण भएको पेज छ होइन। मैले त्यो पेज पाउँदाखेरि लगभग त्यसमा 29 जना फलोवर्स थिए होइन। त्यहाँबाट मैले 10,500 भन्दा माथि फलोवर्सहरू बनाएको छु त्यसमा, किनभने तपाईँहरूको माया सबैभन्दा ठुलो कुरा होइन। तपाईँहरूले सपोर्ट गर्नुहुन्छ, त्योभन्दा ठुलो कुरा हाम्रो लागि केही पनि हुन सक्दैन। र यस्तै यस्तै भ्लगहरू लिएर आउनेछौँ, तपाईँलाई मनोरञ्जन गराउनेछौँ। तपाईँका आफन्तहरूलाई पनि भन्नुहोस् यो भ्लगलाई सब्सक्राइब गरिदिनुहोस् होइन, यो भ्लगलाई सपोर्ट गरिदिनुहोस् होइन। तर सपोर्ट बिना त साथीहरू कुनै पनि काम अधुरो छ कि। तपाईँहरूले राम्रोसँग सपोर्ट गरिदिनुहुन्छ भने, हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ भने, एक सब्सक्राइब तपाईँको एक सब्सक्राइब हाम्रा लागि धेरै महत्त्वपूर्ण छ। तपाईँले एक सब्सक्राइब गर्दा हाम्रो मन यति खुसी हुन्छ, अब भन्नै म तपाईँहरूको माझमा त्यो बयानै गर्न सक्दैन कि। र यो चिसोको मौसममा स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् होइन। घरबार बच्चाहरूको केयर गर्नुहोस्, आफ्नो केयर गर्नुहोस्। मौसम अलिक त्यस्तै त्यस्तै छ नेपालतिर होइन। पहाडी एरियातिर अलि हिमपात पनि हुने क्रम पनि जारी छ कुनै कुनै ठाउँमा, तर कुनै कुनै ठाउँमा पानी पनि परेको छैन। 3-4 महिनादेखि कन्टिन्यू पानी नै परेको छैन। त्यो पानी नपर्नुको कारण पनि हाम्रो जलवायु परिवर्तन हो। वातावरण स्वच्छ राख्नुमा सबैले मद्दत पुर्याउँ। आफ्नो घर वरिपरि प्लास्टिकलाई नजलाउँ, प्लास्टिकलाई सकिन्छ भने त्यसलाई राम्रोसँग विसर्जन गरौँ होइन। मेरो एउटा अपिल हो। अनि आफ्नो घर वरपरका सानसाना रुखहरू छन् भने तिनलाई मलजल गरौँ, तिनै रुखहरूलाई बढाउँ, किनभने भोलिको दिनमा हामीलाई अक्सिजन दिएर हाम्रो प्राण बचाउने भनेका तिनै रुख हुन् होइन। अहिलेका नेताहरूले हाम्रो प्राण बचाउँदैनन्। अहिले जस्तै चिनमा कोरोना भाइरस आएको छ नि, त्यति बेलादेखिको यो होइन, अब प्राण बचाउने भनेकै हाम्रो अक्सिजन मेन प्लान्ट भनेकै रुखै हो क्या। त्योभन्दा अन्य हामीसँग विकल्पै छैन। अन्य विकल्प त छ, तर ती सिलिन्डरमा भरेका ग्यासहरू धेरै महँगो छन्।
किन्न अलि असहज छ, सबैजनाले किन्न सक्दैनन् होइन। त्यही किन्न नसक्यो भने त्यहीँबाट हाम्रो प्राण जान्छ। हामीले आफूले आफूलाई कहिले पनि ठुलो सम्झनु हुँदैन, किनभने हामी आम मानव हौँ होइन। मानिसमा कहिले पनि आफूले आफूलाई ठुलो सम्झिनु हुँदैन। आफूले आफू ठुलो सम्झिनु भनेको आफू भगवान् स्वरूप हौँ भनेर ठान्नु नै हाम्रो महामूर्खता हो। आफू सबैको समान सम्झिनुपर्छ, किनभने भोलिको दिनमा अन्य व्यक्तिहरू पनि त्यो अवस्थासम्म पुग्न सक्छन्। मेहनत सबैले गर्छन् होइन, कुनै कुनै सक्सेस हुँदैन नि त, अलग कुरा हो, तर मेहनत त सबैले गरेका हुन्छन् नि। त मेहनत गरौँ साथीहरू होइन, अर्काको भनाइमा भन्दा पनि आफ्नो कर्ममा विश्वास गरौँ होइन। सबै साथीहरूले सपोर्ट गरिदिनु होला मलाई पनि, मैले तपाईँहरूलाई अनुरोध गर्न चाहेँ। र आजको यो सानो गन्थन तपाईँहरूकै माझमा लिएर आएको थिएँ र आज यो गन्थनबाट पनि म बिदा चाहन्छु अर्को भ्लगसम्मको लागि। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भ्लगबाट म विष्णु जोशी आज्ञा चाहन्छु। नमस्कार।